सरकारको बजेटमा 1 लाख रुपैयाँका 99 आयोजना समावेश। 3 करोड रुपैयाँभन्दा कम लागतका आयोजना छनौट नगर्ने सरकारको निर्णय कागजमा सीमित। नयाँ सत्ता समीकरणपछि गठबन्धन सरकारको 100 दिन व्यतीत, सत्तारूढ दलकै असन्तुष्टि बढ्दो। नेपाल चीन संयुक्त विज्ञ समूहको बैठक आज बस्दै, द्विदेशीय सीमा सम्बन्धमा छलफलको तयारी। रुसका राष्ट्रपति भ्लादिमिर पुटिन उत्तर कोरिया भ्रमणमा, दुई मुलुकबीचको बढ्दो सामिप्यताले अमेरिका चिन्तित। र युरोकप फुटबलमा चेक रिपब्लिक विरुद्ध पोर्चुगल 2-1 गोल अन्तरले विजयी, टर्कीसँग जर्जिया पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र सुरज। समाचार अब विस्तारमा।
3 करोड भन्दा कम लागतका योजनामा सङ्घबाट बजेट विनियोजन नगर्ने 5 महिना अघिको मन्त्री परिषदको निर्णय विपरीत सङ्घीय सरकारले 1 लाख रुपियाँसम्मका दर्जनौं कार्यक्रममा बजेट छुट्याएको छ। स्रोत, आवश्यकता र औचित्य नहेरी शक्ति र पहुँचको भरमा निकै साना आयोजना सङ्घकै बजेटमा समावेश गर्ने प्रवृत्ति नियन्त्रण गर्न भन्दै गत पुस पहिलो साता मन्त्री परिषद बैठकबाट सङ्घले 3 करोडभन्दा कम र प्रदेशले 1 करोडभन्दा कम लागतका आयोजना कार्यान्वयन नगर्ने निर्णय भएको थियो। आयोजना वर्गीकरणको आधार तथा मापदण्ड 2080मा उक्त व्यवस्था भए पनि बजेटमा पूर्ण व्यवस्था गरिएको छ। राष्ट्रिय महत्त्वका आयोजना सङ्घले कार्यान्वयन गर्ने, कम लागतका काम प्रदेश र स्थानीय तहले गर्ने कानुनी व्यवस्था भए पनि सरकारले बजेटमा पुरानै व्यथिति बिउताएको हो। अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षका लागि सङ्घीय सरकारको बजेटमा ससाना भवन, सडक, नाला, पार्क, स्मृति गेट, मन्दिर र गुम्बा निर्माण तथा स्तरोन्नति पहुँच मार्ग अध्ययन, सिँचाइ योजना, वातावरण परीक्षण, गुरु योजनाका लागि अध्ययन लगायत शीर्षकमा 1-1 लाखका दरले रकम विनियोजन गर्नुभएको हो। यस्ता धेरै आयोजना सहरी विकास, भौतिक पूर्वाधार तथा यातायात लगायत विकासे मन्त्रालयहरू मार्फत कार्यान्वयन गर्न खोजिएको छ। आगामी वर्षको बजेटमा सहरी विकास मन्त्रालय अन्तर्गत मात्रै 1 लाखका योजना 99वटा छन्। चालु आर्थिक वर्षमा सहरी विकासका लागि 64 अर्ब 78 करोड 66 लाख रुपियाँ बजेट विनियोजन भएको थियो, जसमा कम लागतका धेरै आयोजना छन्। आगामी आर्थिक वर्षका लागि पनि कम लागतका आयोजना थपेर बजेट 91 अर्ब 35 करोड 23 लाख रुपियाँ पुर्याइएको छ। ससाना आयोजनामा बढी बजेट विनियोजन गर्नेमा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय पनि पर्छ। यो मन्त्रालय अन्तर्गत 5 लाखका दरले बजेट विनियोजन गरिएको योजना 626वटा छन्, जसमा सबैभन्दा धेरै रणनीतिक सडक पुल निर्माण तथा पुल पुलेसा संरक्षणका आयोजना छन्। आगामी आर्थिक वर्षका लागि भौतिक मन्त्रालयलाई 1 खर्ब 50 अर्ब बजेट विनियोजन गरिएकोमा धेरैजसो रकम टुक्रै आयोजनामा छुट्याइएको छ। रणनीतिक सडक पुल निर्माण तथा पुल पुलेसा संरक्षण अन्तर्गत भाङ्री पुल गण्डक क्यानल 12का लागि 1 लाख रुपियाँ विनियोजन गरिएको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राज्य संरचना र निर्वाचन प्रणाली देशले थेग्नै नसक्ने बताउनु भएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा अध्यक्ष लिङ्गदेनले निर्वाचन प्रणाली परिवर्तन गर्न प्रस्ताव गर्नुभयो। उहाँले भन्नुभयो,
तपाईहरुले यो व्यवस्था काम लाग्दैन भनेर, यो निर्वाचन प्रणाली, यो राज्य संरचना काम लाग्दैन भनेर जुन हामीले भनिराखेको छौँ त्यसलाई पुष्टि गर्नुभएको छ र यसलाई चाँडो भत्काउन तपाईहरु आफै सहयोगी बन्नु भएको छ। नत्र भए तपाई जस्तै जनताको मत लिएर आएका यी प्रतिनिधिहरू कसैको निर्वाचन क्षेत्रमा तपाईको मन्त्रालयबाट एउटा पनि योजना नपर्नु पर्ने, एउटा निर्वाचन क्षेत्रमा अरबौं पर्नुपर्ने के कारण हो, कुन विधि कुन तरिकाले हो, त्यो कुरा त भन्नु पर्यो नि, थाहा दिनु पर्यो नि। जबसम्म हामीले यो निर्वाचन प्रणाली परिवर्तन गर्दैनौँ त्यही भइरहेको छ। त्यसकारण अब सांसदले मन्त्री हुने होइन, सांसद विधि निर्माता भएर बस्ने र जनताले सोझै निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्रीको बाटोमा जानुपर्छ।
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भएपछि सरकार ढाल्ने खेलको पनि अन्त्य हुने उहाँको भनाइ छ। यसैबीच राप्रपा अध्यक्ष लिङ्गदेनले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको आगामी आर्थिक वर्षको विनियोजन पुस्तिका प्रतिनिधि सभाको रोस्टममै च्यात्नु भएको छ। मन्त्रालयगत बजेट विनियोजनमा अन्याय गरेको भन्दै उहाँले पुस्तिका च्यात्नु भएको हो।
आगामी वर्षको बजेट शक्ति र पहुँचका आधारमा विनियोजन भएकाले सन्तुलित हुन नसकेको, स्रोत, आवश्यकता र औचित्य बिनै कार्यक्रम तर्जुमा गरिएको भन्दै सत्तापक्षीय सांसदहरूबाटै चर्को विरोध भएको छ। प्रमुख प्रतिपक्षी कंग्रेस सहित विपक्षी दलका सांसदले बजेटको विरोध गरिरहँदा हिजो प्रतिनिधि सभाको बैठकमा सत्तापक्षीय सांसदले पनि बजेटको विरोध गरेका हुन्। सरकारले ल्याएको बजेट विवादपूर्ण भएको, कुनै जिल्ला तथा निर्वाचन क्षेत्रमा आवश्यकता बिनै अत्याधिक बजेट विनियोजन गरिएको तर कुनैमा अत्यावश्यक आयोजनामा समेत बजेट नपरेको उनीहरूको आरोप छ।
कंग्रेससहित विपक्षी दल र सत्ताका मुख्य चार घटकमध्ये एमाले, रासोपा लगायत पार्टीका सांसदले बजेटको विरोध गरेका छन्। यसरी सत्तापक्षकै सांसदले विरोध गरेपछि आखिर यो बजेट कसको भन्ने प्रश्न जटिल बन्दै गएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकमा सत्तापक्षीय दल जनमतका सांसद अब्दुल खानले बजेट विभेदपूर्ण भएकाले त्यसको पुनर्लेखन गर्न माग गर्नुभएको छ। उहाँले भन्नुभयो, पूर्वाधारको बजेट नेतामुखी तथा केही क्षेत्र र जिल्लामा सीमित भएको देखिन्छ। यसरी असन्तुलित ढङ्गले केही क्षेत्र र जिल्लामा मात्रै बजेट सीमित गराउने काम मन्त्रीहरूले गर्नु हुँदैन थियो, तर भयो। अब त्यसलाई पुनर्लेखन गर्नुहोस्। राष्ट्रिय योजना आयोगको अदूरदर्शी सोचका कारण मुलुकको विकास निर्माणका काममा सुधार हुन नसकेको पनि खानले जिकिर गर्नुभयो। एमालेका सांसद रघुजी पन्तले कुनै मन्त्री सिङ्गो देशको हुने र सोही अनुसार विभिन्न क्षेत्र, समुदाय तथा देशलाई नै प्रतिनिधित्व गर्ने गरी बजेट ल्याउनु पर्ने जिकिर गर्नुभयो। यस्तै रासोपाका प्रमुख सचेतक र सन्तोष परियारले निश्चित मापदण्डका आधारमा बजेट बनाउनु पर्नेमा त्यसो हुन नसकेको बताउनुभयो। विगतदेखि नै बजेट निश्चित विधि र पद्धतिमा नबनेकाले नै विरोध हुने गरेको परियारको भनाइ थियो। एमालेका सांसद तारा लामा तामाङले बजेट संहिताको पक्षमा नआएको दावी गर्नुभयो।
सहकारी ठगीको अनुसन्धानमा अनुचित प्रभाव र प्रतिकूल असर पार्ने भएकाले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई निलम्बन गर्नुपर्ने र उनीविरुद्ध कुनै पनि मुद्दा छैन भन्ने महान्यायाधिवक्ता कार्यालयको पत्र खारेजीको माग गर्दै दायर रिटमाथि सर्वोच्च अदालतमा मंगलबार निर्धारित सुनवाई भएन। न्यायाधीश मनोज कुमार शर्मासँग कुनै बेला ल फर्ममा साझेदार गरेका वरिष्ठ अधिवक्ता रमेश बडालले अचानक वकालतनामा चढाएपछि मुद्दा हेर्न नमिल्ने भएको हो। अधिवक्ता अनुपम भट्टराईले दायर गरेको रिट निवेदनको अघिल्लो सुनवाईमा कास्की प्रहरीबाट उजुरी र रूपन्देही जिल्ला अदालतबाट मिसिल मगाइएको थियो। हिजो अन्तरिम आदेशका लागि सुनवाई गर्न न्यायाधीश द्वय मनोज कुमार शर्मा र विनोद शर्माको इजलासमा चढेको थियो। यही बीचमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा महान्यायाधिवक्ता रहेका बडाल लामिछानेका तर्फबाट बहस गर्न पाऊँ भन्दै वकालतनामा लिएर इजलासमा पुगेका थिए। रिट दायरकर्ता भट्टराईका अनुसार मुद्दा मनोज शर्मा सहित रहेको इजलासमा पेशी चढिसकेपछि बडाल वकालतनामा लिएर आएका थिए। इजलास अधिकृतलाई आफ्नो वकालतनामा बुझाएर उनी बाहिरिएका थिए। इजलासमा न्यायाधीशहरू सुनवाईका लागि आए। वकालतनामा देखेपछि न्यायाधीश मनोज कुमार शर्माले बडाल कुनै बेला आफ्नो ल फर्मको साझेदार रहेको भन्दै सुनवाई गर्न नमिल्ने बताउनुभयो। यसरी मंगलबारको सुनवाई रोकियो। अब अर्को पेशी शुक्रबार तोकिएको छ। बुटवलको सुप्रिम, कास्कीको सूर्यदर्शन, चितवनको सहारा र काठमाडौँको स्वर्णलक्ष्मीको रकम हिनामिनामा गृहमन्त्री लामिछाने विरुद्ध कुनै उजुरी जाहेरी नपरेको, अनुसन्धान तथा अभियोजन समेत नभएको भन्दै महान्यायाधिवक्ता कार्यालयले गत वैशाख 24मा सफाई पत्र दिएको थियो। त्यस्तो पत्र लेख्ने अधिकार महान्यायाधिवक्ता कार्यालयलाई नरहेको भन्दै बदर माग गर्दै अधिवक्ता भट्टराईले रिट दायर गर्नुभएको थियो। पोखराका पीडितले लामिछानेको नामै किटान गरेर गत माघ 22मा उजुरी दिएका थिए भने सो पत्रका आधारमा प्रहरीले अध्ययन गर्न पोखरा महानगरलाई पत्र लेखेको थियो। यही उजुरीका आधारमा महानगर मात्र होइन, प्रहरीको सीआईबीले पनि अनुसन्धान गरी प्रतिवेदन दिएका छन्। तर महान्यायाधिवक्ता कार्यालयले भने उजुरी नै नपरेको दावी गरेको छ। सीआईबी, प्रहरी, सहकारी कार्यालय र स्थानीय तहले सङ्कलन गरेको विवरणका आधारमा 4 सहकारीबाट लामिछाने प्रबन्ध निर्देशक रहेका बेला गोर्खा मिडिया नेटवर्कमा सिधै कम्तीमा 95 करोड 81 लाख रुपैयाँ सारिएको पुष्टि भएको छ। सहकारीको 80 करोड 31 लाख रुपैयाँ सार्दा लामिछाने गोर्खा मिडिया नेटवर्क प्रणालीका सेयरधनी सञ्चालक र प्रबन्ध निर्देशक थिए।
द्विदेशीय सीमा सम्बन्धमा नेपाल र चीनका संयुक्त विज्ञ समूहले छलफल गर्ने भएका छन्। परराष्ट्र मन्त्रालयका अनुसार दुई मुलुकका संयुक्त विज्ञ समूहबीच बेजिङमा बुधबार र बिहिबार छलफल हुन लागेको हो। काठमाडौँमा असार 11मा हुन लागेको नेपाल र चीनका परराष्ट्र सचिव स्तरीय बैठक अघि दुवै मुलुकका संयुक्त विज्ञ समूहको बैठक गर्न सहमत भएका हुन्। नापे विभागका महानिर्देशक प्रकाश जोशीको नेतृत्वमा रक्षा, गृह, भूमि व्यवस्थापन र परराष्ट्र मन्त्रालयका प्रतिनिधि सम्मिलित टोली आइतबार बेजिङ पुगेको छ।
चीनका तर्फबाट त्यहाँको परराष्ट्र मन्त्रालय अन्तर्गतको बोर्डर एन्ड ओसन अफिसियर्स पदाधिकारीको सहभागिता रहनेछ। विज्ञ समूहलाई दुई मुलुकबीचको सीमाको निरीक्षण, विवाद समाधान र चौथो प्रोटोकल हस्ताक्षरका लागि तयारी गर्ने जिम्मेवारी छ। सन् 1961मा भएको नेपाल चीन सीमा सन्धिका आधारमा 1961-62मा नेपाल चीन संयुक्त टोलीले सीमाङ्कन गरेको थियो। त्यसपछि सन् 1963 जनवरी 20मा दुई मुलुकबीचमा सीमा प्रोटोकलमा संयुक्त हस्ताक्षर भएको थियो। नेपाल चीन सीमा 1439 किलोमिटर छ। दुई मुलुकबीचको प्रोटोकल नवीकरण गर्न तेस्रो पटक सन् 2006 अप्रेल 17 देखि नेपाल चीन संयुक्त सीमा समिति बनाइएको थियो। उक्त संयुक्त सीमा समितिले सीमाको अवलोकन, निरीक्षण, कार्यान्वयन सम्बन्धी प्राविधिक कार्य सकेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
गत फागुन 21 गते सत्ता गठबन्धनमा परिवर्तन भएसँगै प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वमा एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी सहितका दलहरू सहभागी भएका थिए। नेपाली काङ्ग्रेस सहितको गठबन्धन भत्काउँदै प्रधानमन्त्री दाहालले नयाँ समीकरण अनुसार सरकार सञ्चालन गरेको 100 दिन पूरा भइसकेको छ। 100 दिनको अवधिमा सरकारले प्रभावकारी काम गर्न नसकेको गुनासोबीच सत्तारूढ दलकै असन्तुष्टि देखिन थालेका छन्। कतै त्यही असन्तुष्टिले गठबन्धन सरकार अप्ठ्यारोमा पर्ने त होइन भन्ने संशय उत्पन्न भएको छ।
एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, एकीकृत समाजवादी, उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल विभाजित भई बनेको अशोक राई नेतृत्वको पार्टी यति बेला सरकारमा सहभागी छन्। तीमध्ये एमाले, रासोपा र एकीकृत समाजवादीका नेताहरूले सरकारको काम कारबाहीबारे असन्तुष्टि जनाइरहेका छन्। तीमध्ये एक हुन् सत्तारूढ एमालेका अध्यक्ष केपी शर्मा ओली। ओलीले केही दिन अघि संसदीय दलको बैठकमा बजेटको सन्दर्भमा एक दुई जनाको मुख हेरेर सरकारमा सहभागी भएको भनेर ढुक्क बन्ने आधार नभएको टिप्पणी गरेका थिए।
एक दुईजनाको मुख हेरेर अनि हामी सरकारमा छौँ भनेर गरिबीतिर गए पनि के भएर देश हामी सरकारमा छँदैछौँ भनेर हुन्छ। हामी सरकारमा किन भएको भन्दा देशलाई गरिबीतिर जानबाट रोकेर विकासतर्फ अगाडि बढाउनका लागि हामी सरकारमा गएको हो। त्यही चिज हुँदैन भने सन्तोष कसरी गर्ने?
ओलीको त्यो अभिव्यक्तिलाई कतिपयले गठबन्धन सरकारमा बढ्दै गएको विवादको संकेतको रूपमा अर्थ्याएका छन्। त्यही मेसोमा रासोपाबाट मन्त्री बनेका नेताले नै राजीनामा खल्तीमा बोकेर हिँडेको अभिव्यक्ति दिएपछि प्रधानमन्त्री दाहाललाई दबावमा पारेको टिप्पणी समेत भए। गठबन्धनका दलका नेताहरूको अभिव्यक्तिबारे दुई दिन अघि प्रधानमन्त्री दाहालले मुख खोल्नुभयो। चितवनको भरतपुर विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै प्रधानमन्त्री दाहालले भने,
जस्तो मात्रै गर्नु भएको छ, साँच्चै गर्नु भएको छैन, केही हुँदैन। बाहिर कतिपय सन्दर्भमा मिडियामा आउने चाहिँ र्युमरहरूमा कुनै सत्यता छैन। यो समीकरण राम्रैसँग अगाडि जान्छ। समग्रमा सन्तोषजनक र राम्रो नै छ। र सबभन्दा ठुलो कुरो नीति कार्यक्रम र बजेट जनताको पक्षमा, राष्ट्रको पक्षमा प्रस्तुत भएको छ। मलाई लाग्छ त्यो राम्रैसँग प्रतिनिधि सभाबाट पारित पनि हुन्छ। त्यसको साथै अन्य सुशासन, सामाजिक न्याय र समृद्धिको क्षेत्रमा पनि थुप्रै सकारात्मक पहलहरू अगाडि आएका छन्। त्यसकारण यो सन्तोषजनक छ।
सत्तारूढ एक घटक राष्ट्रिय स्वतन्त्र पार्टीबाट युवा तथा खेलकुद मन्त्री बनेका विराज भक्त श्रेष्ठले त सरकार पुरातन शैलीमा चलेको आरोप मात्र लगाएनन्, आफूहरू खल्तीमा राजीनामा पत्र बोकेर हिँडेको समेत बताए।
हामीले सरकारको नेतृत्व गरिरहेछौँ, तर सत्ता अहिले पनि त्यो पुरातन शैलीमै त्यो कर्मकाण्डी हिसाबले उपलब्धि नआउने गरेर चलाएको हामी दुई धारे तलवारको बिचमा चल्छौँ। म त तपाईँहरू मार्फतबाटै के भन्छु भन्दाखेरि अहिले जुन खालको यो भइरहेछ, हाम्रो सभापतिज्यू स्वर्णिम दाई सबैले पनि भनिराख्नुहुन्छ, केही चिजमा हामीलाई अनावश्यक अनाधिकृत हिसाबले हामीलाई कुनै खालको सम्झौता गर्न पर्यो भनेदेखि त्यो दिनै राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिर आउन अहिले नै तयार छ। हाम्रो राजीनामा पत्रमा मिति मात्र लेख्न बाँकी छ, त्यो तयार गरेर बोकेरै हामी हिँडेका छौँ।
मन्त्री श्रेष्ठको अभिव्यक्तिले कतै रासोपा सरकारबाट बाहिरिने योजनामा त छैन भन्ने ढंगमा टीका टिप्पणीहरू भइरहेका छन्। तर रासोपाका नेता सन्तोष परियारले भने सो अभिव्यक्तिलाई व्यक्तिगत रूपमा लिनुपर्ने र सत्ता नै फेरबदलको स्थिति नआउने बताए।
पार्टीको त्यो आधिकारिक अब पार्टीको त्यस्तो अहिले सरकारबाट गठबन्धनमा पार्टीको त्यस्ता कुराहरू छैनन्। अब उहाँलाई कुनै खास विषयवस्तु, कुनै खास घटनाबाट त्यो उहाँले भन्नुभयो होला भन्छु म, किनभने पार्टीले नै त्यो खालको अप्ठ्यारो महसुस गरेको अवस्था होइन।
सत्ता गठबन्धनकै अर्को घटक एकीकृत समाजवादी समेत सरकारको काम कारवाहीप्रति असन्तुष्ट छ। प्रदेशमा सरकारको फेरबदलदेखि नै एकीकृत समाजवादीबाट विमतिका स्वरहरू सुनिँदै आएका छन्। सरकारले सन्तोषजनक काम भने गर्न नसकेको एकीकृत समाजवादीका उपमहासचिव जगन्नाथ खतिवड़ाको भनाइ छ।
बजेटमा सबै सांसदहरूलाई जनप्रतिनिधिहरूको माग अनुसार व्यवस्थित ढङ्गले योजनाहरूलाई लान नसकेको, निश्चित जिल्लाहरूमा बजेट केन्द्रीकृत गरिएको र यसले असन्तोष वृद्धि गरेको, टीआरसी विधेयकमा जतिसुकै हल्ला गरे पनि काम गर्न नसकेको आदि जस्ता समस्याहरू छँदैछन्। खास गरी सहकारी ठगी प्रकरणमा सरकार जुन प्रकारले मौन र अकर्मण्य दुवै देखिन्छ, यो चाहिँ निकै दुःख लाग्दो विषय छ। प्रधानमन्त्रीको यो 3 महिनाको समय अब मुख्यतः सरकारलाई पूर्णता दिने क्रममा एउटा समय बित्यो, संसदमा बाधा उत्पन्न भयो र त्यसले अरू धेरै दिन समय खायो।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले भने सरकारले सुशासनको काम भन्दा पनि सरकार टिकाउन मात्र ध्येयका साथ अगाडि बढिरहेको बताएको छ। अकस्मात गठबन्धन परिवर्तन गरेर समीकरण फेरेका प्रधानमन्त्री दाहालसँग कंग्रेस रुष्ट छ। वर्तमान सरकार गृहमन्त्रीलाई बचाउन र सरकारको आयु लम्ब्याउन उद्यत रहेको कंग्रेसका नेताहरूले बताएका छन्। कंग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्माले भने,
त्यसैले सरकारले जनतालाई दिने डेलिभरीको अथवा सेवाको, जनतालाई दिने चाहिँ सुशासनको प्रत्याभूति जस्ता विषय चाहिँ केही पनि गर्न सक्नु भएन। अब के गर्नुभयो 100 दिनमा भन्दाखेरि गृहमन्त्रीलाई बचाउनु भयो, सरकारको आयु लम्ब्याउनु भयो, यति हो। गठबन्धनको सबभन्दा ठुलो दल एमाले पनि गृहमन्त्री चोखै हुनुहुन्छ, उहाँ आरोपित हुनुहुन्न, मुद्दा छैन भन्दामै साह्रै प्रमुख सचेतक मन्त्री सबै त्यसमा लाग्नुपर्ने। गृह मन्त्रालयमा पनि प्रहरीका प्रमुखदेखि लिएर महाधिवक्ताहरू समेत पनि त्यही गृहमन्त्री चोखै छन्, त्यही दोषी छैनन् भन्नामै समय खर्च भयो भने प्रतिपक्षले संसदमा यो कुरामा अभियुक्तलाई कारवाही गर, दोषीलाई कारवाही गर भनेर समितिको माग गर्दा गर्दै नै समय बित्यो। आखिर समिति बन्नु नै रहेछ, सुरुमै किन नबनाइदिनु भयो? त्यसैले सुरुमै समिति बनाइदिएको भए सरकार पनि फुर्सद पाउँथ्यो र केही काम गर्थ्यो होला।
सत्ता सहयात्रामा नयाँ दलको समर्थन पाएका प्रधानमन्त्री दाहाल नेतृत्वको सरकारले 100 दिनको अवधि सुशासन, सामाजिक न्याय र समृद्धिका क्षेत्रमा पनि थुप्रै सकारात्मक पहल गरेको दावी गर्दै आएको छ। संघीयता कार्यान्वयनसँगै जोडिएका निजामती विधेयक सहितका थुप्रै कानूनको निर्माण तथा संक्रमणकालीन न्याय सम्बन्धी अलपत्र विधेयकमा समेत सरकार अघि बढेको छैन। यस्तो अवस्थामा कतिपय मन्त्रीहरूले 100 दिनको उपलब्धि भनेर आफ्नो काम सार्वजनिक गरिरहेका छन् भने सरकारको काम कारबाहीप्रति असन्तुष्टि समेत बढ्दै गएको छ। रेडियो कान्तिपुरका लागि तारा ढकाल।
कान्तिपुर सविस्तार।
सहकारी संस्थाको बचत रकम अपचलनबारे छानबिन गर्न गठित संसदीय विशेष समितिले काम अघि बढाउने क्रममा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय, सहकारी बोर्ड लगायत निकायसँग छलफल गरेको छ। बैठकमा समस्याग्रस्त सहकारीको अवस्था, कानुनी समस्या र नियमनको व्यवस्था सहितका विषयमा छलफल भएको समिति सदस्यहरूले बताएका छन्। बैठकमा 20वटा समस्याग्रस्त सहकारीबारे लिखित प्रतिवेदन पेश भएको समिति संयोजक सूर्यबहादुर थापाले जानकारी दिनुभयो।
संसदीय विशेष समितिको आजको बैठकमा हामीले सहकारी मन्त्रालय, विभाग, समस्याग्रस्त सहकारी व्यवस्थापन समिति, बोर्डबाट माननीय मन्त्रीज्यू, सचिवज्यू सहितका पदाधिकारीहरूलाई आमन्त्रित गरेर छलफल गरेका छौँ। 20वटा समस्याग्रस्त सहकारीहरूका सन्दर्भमा समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका अध्यक्ष र सदस्य सचिवले लिखित रूपमा प्रतिवेदन दिनुभएको छ।
कार्यविधि टुङ्गो लागेसँगै विशेष समितिले समस्याग्रस्त सहकारीबारे अध्ययन अघि बढाएको हो। समितिले कार्यदेशमा उल्लेखित अनुसूचीमा रहेका 29वटा समस्याग्रस्त सहकारीका विषयमा सहकारी विभागका तर्फबाट जानकारी समेत लिएको छ। यसैबीच समितिले आगामी आर्थिक वर्षमा सहकारी पीडितलाई 5 लाख रुपियाँसम्मको बचत फिर्ता गर्ने सरकारको तयारीबारे समेत छलफल गरेको छ। 5 लाखसम्मको बचतकर्ताको रकम फिर्ता गर्नेबारे समितिले सम्बन्धित मन्त्रालयसँग परामर्श गरेको संयोजक थापाले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। प्रसारण लाइन र सबस्टेसन अभावमा वर्षायाममा फेरि बिजुली खेर जाने देखिएको छ। 2 वर्षदेखि 339.7 मेगावाट क्षमताका 20वटा आयोजनाको बिजुली खेर गइरहेकोमा यसपटक केही आयोजना थपिएकाले थप बिजुली खेर जान सक्ने जलविद्युत उत्पादकहरूको दावी छ। नेपाल विद्युत प्राधिकरणले प्रसारण वा सबस्टेसन अभावमा राखेर आवश्यकता अनुसार बिजुली उत्पादन गर्न निर्देशन दिँदै आएको छ। गत वर्ष 20वटा आयोजनाको 2 अर्ब 83 करोड 53 लाख रुपैयाँ बराबरको बिजुली खेर गएको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानले जनाएको छ। अघिल्लो आर्थिक वर्ष 1 अर्ब 63 करोड 98 लाख रुपैयाँ बराबरको बिजुली खेर गएको इपानको तथ्याङ्क छ। ऊर्जा उत्पादकहरूले बिजुली खेर जाने बताइरहे पनि हावाहुरीका कारण हुने लाइन अवरुद्ध बाहेक अन्य अवस्थामा बिजुली खेर नजाने प्राधिकरणको दावी छ। वर्षायाममा बिजुली खेर नजाने प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको भनाइ छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसका राष्ट्रपति भ्लादिमिर पुटिन उत्तर कोरिया पुग्नु भएको छ। 24 वर्षपछि उत्तर कोरियाको भ्रमणमा जानुभएका राष्ट्रपति पुटिनलाई रेड कार्पेटमा स्वागत गरिएको छ। उहाँलाई उत्तर कोरियाका सर्वोच्च नेता किम जोङ उनले सैन्य गार्ड अफ अनरका साथ टामार्कमा स्वागत गर्नुभएको हो। सो समय दुई नेताबीच केही मिनट वार्ता भएको समाचार संस्था बीबीसीले जनाएको छ। दुई मुलुकबीच पछिल्लो समय घनिष्ठता बढेको छ। विशेष गरी युक्रेनमा हस्तक्षेप भएसँगै रुस र उत्तर कोरियाबीच सम्बन्ध थप मजबुत भएको जनाइएको छ। उत्तर कोरियालाई प्रविधिका साथै खाद्य पदार्थ, इन्धन तथा विदेशी मुद्राको सहयोग आवश्यक छ। यसैबीच अमेरिकाले रुस र उत्तर कोरियाको बढ्दो सम्बन्धप्रति चिन्ता व्यक्त गरेको छ। क्रेमलिनले भने राष्ट्रपति पुटिनको मैत्रीपूर्ण भ्रमण भएको जनाएको छ।
अब खेल प्रसङ्ग। पोर्चुगलले युरोकप फुटबलको पछिल्लो खेलमा चेक रिपब्लिकलाई पराजित गरेको छ। जर्मनीको लाइप्जिगमा गैराती भएको समूह एफको खेलमा चेक रिपब्लिक पोर्चुगलसँग 2-1 गोल अन्तरले पराजित भएको हो। लुकास प्रोभोडले खेलको 62औं मिनेटमा गोल गर्दै चेक रिपब्लिकलाई अग्रता दिलाएका थिए, तर 69औं मिनेटमा रोबिन हानाकले आत्मघाती गोल गरेपछि खेल 1-1 को बराबरीमा पुग्यो। खेलको अतिरिक्त समयको दोस्रो मिनेटमा फ्रान्सिस्को कन्सेकाओले गोल गर्दै पोर्चुगलको जित सुनिश्चित गरे। यो नतिजासँगै पोर्चुगल 3 अङ्कका साथ समूह तालिकाको दोस्रो स्थानमा रह्यो। यस्तै गैराती नै भएको समूह एफको पहिलो खेलमा टर्कीले जर्जिया विरुद्ध रोमाञ्चक जित हात पारेको छ। सिग्नल इडुना पार्कमा भएको खेलमा टर्कीले जर्जियालाई 3-1 गोल अन्तरले हराएको हो। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। खिलनाथ र सुरज बिदा हुन्छौँ। नमस्कार।